र उहाँले पनि बताउनु भएको छ कि मेरो परिनिर्माण भएको 5000 वर्षपछि म जस्तै अर्को बुद्ध मैत्रेयको आगमन हुनेछ भनेर चाहिँ भन्नुभएको छ। र यो काङ्ग्युरको वाचनको श्रृङ्खलामा पनि आज मात्रै त्यसको विषयमा चाहिँ नि रिम्पोछेले त्यसको आगम प्रसारण गर्दै त्यो मैत्रेय बुद्धको प्रणिधान अर्थात् उहाँले गरेका प्रार्थनाहरूको व्याख्या पनि गर्नुभएको थियो। र त्यो लगायतका अन्तिममा रोचा नाम गरेका बुद्धसम्मको एउटा बुद्धहरू को को भइसके, अहिले को हुनुहुन्छ र को को हुनेवाला हुनुहुन्छ, उहाँहरूको चाहिँ बारेमा लेखिएको भद्रकल्पिक सूत्र भन्ने चाहिँ एउटा 1000 बुद्धहरूको उहाँहरूको रहने ठाउँ, उहाँहरूको यो बोधि त सबैले अब यो बोधगयामै प्राप्त गर्ने भनेको छ। जन्मस्थान चाहिँ अलग अलग छन्। बुद्धको बीज सम्बन्धी कुराहरू, हरेक प्राणीमा बुद्ध बन्ने क्षमता हुन्छ भन्ने यस्ता कुराहरू पनि विकसित अवस्थामा पुगेको बेलामा चाहिँ भोटवासीहरू नेपाल र भारतमा आएर पुस्तक अनुवाद गर्ने क्रममा उहाँहरूले अहिलेको जस्तो सूत्र मात्रै, विनय मात्रै, अभिधर्म मात्रै उहाँहरूले भेट्नु भएन। उहाँले विभिन्न किसिमका ग्रन्थहरू चाहिँ भेट्दै जानुभयो। र अब जब 8औं शताब्दीमा गुरु पद्मसम्भवको पहलमा राजा ठिचुङ देचन भन्ने राजाले जब साम्य गुम्बा निर्माण गरे, त्यसमा भित्र चाहिँ एउटा अनुवाद कक्ष लोचालिङ भनेर चाहिँ एउटा बनाइएको थियो, जहाँ चाहिँ 150 जना तिब्बती युवाहरूले संस्कृत भाषा पढे। अब यसरी का भन्ने शब्द जुन मैले प्रयोग गरेँ त्यो भनेको बुद्धवचन। बुद्धवचन भन्ने बित्तिकै त्रिपिटक भन्ने गरिएर अहिले सबैले चिनेको हुनाले बुद्ध धर्मको किताब त्रिपिटक हो। चाइनिजमा चाइनिज त्रिपिटक, तिब्बतनमा भए तिब्बतन त्रिपिटक, अब संस्कृतमा भए संस्कृत त्रिपिटक, पालीमा भए पाली त्रिपिटक भन्ने चलन छ। तर अब त्यो सबैका विषयवस्तु अलग अलग हुन सक्छन्। तर अब भोटमा भएको चाहिँ इन्टिग्रेटिभ अर्थात् बुद्धले बोलेपछि त्यो जुनसुकै निकायसँग अर्थात् जुनसुकै यानसँग सम्बन्धित भए पनि उहाँहरूले त्यसलाई पवित्रतापूर्वक ग्रहण गर्ने चलन भएको नाताले तिब्बतमा चाहिँ यो अहिलेको जस्तो यो स्थविरवाद अर्थात् थेरावादको सूत्र, यो महायान सूत्र भनेर भन्ने चलन हुँदैन। तर कतिपय सूत्रहरूमा अटोमेटिकली महायान सूत्र भन्ने नामै छ त्यहाँ। त्यो भएर भने केही सूत्रहरूमा त्यस्तो सूत्र मात्रै लेखिएको हुन्छ। सूत्र भन्ने बित्तिकै चाहिँ भगवान् बुद्धका जनरल प्रवचनहरू हुन्, जसमा चाहिँ अब आफू मात्रै बुद्ध बन्नको लागि अभ्यास गरिने अर्थात् आफू मात्रै अरहत बन्नको लागि अभ्यास गरिने श्रावक ज्ञानको उपदेशहरू पनि थुप्रै रहेका छन्। र श्रावकका सँगसँगै अब सम्यक सम्बोधि प्राप्त गर्ने तरिकाहरू भएका बोधिसत्व यानहरूलाई, जसलाई हिजो आजको भाषामा चाहिँ महायान, धेरै ठाउँमा चाहिँ उहाँले यो शून्यताको गम्भीर विषयसँग सम्बन्धित कुराहरूको विषयमा उपदेशहरू दिनुभयो, जसलाई चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन भनिन्छ। र यसका ग्रन्थहरू चाहिँ अब स्थविरवाद अर्थात् थेरावाद भएका देशहरूमा चाहिँ तिनीहरूको प्रचलन हुँदैन र कतिपयले यी बुद्ध वचन नहुन सक्छन् भनेर चाहिँ शङ्का उपशङ्का पनि गरिरहेका हामी देख्छौँ। तर अब नेपाल र तिब्बत, भुटान अनि भारतको उत्तरी भूभाग नमरत्नत्राय यस श्रृङ्खलामा हामीले भगवान् बुद्धका वचनहरू काङ्ग्युर अर्थात् बुद्ध वचनको अनुवाद जुन भोट भाषामा भएको छ र चाहिँ अहिले परम पूजनीय गुरुवर साङ्गे नेन्पा रिम्पोछेले भेन्सेन गुम्बामा 2 महिना अधिक समयको लागि उहाँले चाहिँ जुन एउटा काङ्ग्युर वाचन गरेर आगम प्रसारण गरिरहनु भएको छ र हामी त्यसैमा सहभागी भइरहेका छौँ। र योभन्दा अघिल्लो श्रृङ्खलामा चाहिँ अब काङ्ग्युर कति प्रकारको हुन्छ भन्ने कुराहरूको पनि हामीले चर्चा गऱ्यौँ र त्यसको आगमको पनि थोरै चर्चा गरेका थियौँ। अब यो श्रृङ्खलादेखि चाहिँ हामी अब का भनेको के हो, कति प्रकारका हुन्छन्, अनि कसरी गिउर भयो, अनि अर्थात् अनुवाद कसरी भयो र कसरी सङ्कलन भयो र त्यहाँभित्रको मूल विषयवस्तु के छ त, भगवान् बुद्धका वचनहरूलाई चाहिँ भोट वाङ्मयमा कसरी सङ्कलन गरिएको छ, कसरी वाचन गरिन्छ, कसरी त्यसलाई लेखिन्छ, कसरी छापिन्छ, कसरी त्यसलाई पाठ गरिन्छ, त्यो विषयमा चाहिँ हामी यसलाई यो श्रृङ्खलाबद्ध रूपमा हरेक सिरिजमा चाहिँ हामी यही विषयमा केन्द्रित भएर हामी अगाडि बढ्नेछौँ। त्यसै सन्दर्भमा पहिला चाहिँ हामी भगवान बुद्ध र उहाँका वचनको विषयमा जाउँ। अब भगवान बुद्ध भन्ने बित्तिकै अहिले यो भद्रकल्प, यो जुन अहिले पौराणिक शास्त्रहरूमा पनि उल्लेख गरिएको कल्पहरूको लामो अवधिलाई कल्प भनिन्छ र त्यो कल्पहरू पनि अब यो नष्ट हुन्छन् अनि फेरि विलय भएर शून्य अवस्थाबाट फेरि बिस्तारै प्रकट हुन थाल्छन् र पूर्ण रूपमा विकसित भइसकेपछि त्यसमा मानव तथा अन्य जीवहरू देखा पर्न थाल्छन् र फेरि नष्ट हुने क्रमलाई चाहिँ एक कल्प भनिन्छ, जसमा चाहिँ यो संवर्त कल्प, विवर्त कल्प पनि भनिन्छ। त्यो भनेको बन्ने, रहने र विनाश हुने त्यो एउटा श्रृङ्खला हुन्छ। त्यो मध्येमा कुनै कल्पहरूमा चाहिँ बुद्धहरूको आगमन नहुने, कुनै कल्पहरूमा बुद्धहरूको आगमन भयो भने पनि उहाँहरूले उपदेश नदिने, आफू बुद्ध मात्रै बन्ने। त्यही क्रममा चाहिँ अब अहिलेको यो कल्प अर्थात् अहिलेको यो युगमा चाहिँ 1000 जना बुद्धहरू, कुनै स्रोतहरूमा 1002 पनि लेखेको छ, उहाँहरू चाहिँ यस धरतीमा अर्थात् अहिले हामी रहेको यस जम्बुद्वीप पनि भन्छौँ हामी यसलाई, अब अहिलेको आधुनिक भाषामा हामी पृथ्वी भन्छौँ। यस धरतीमा चाहिँ यो कल्प नाश नहुन्जेलसम्म चाहिँ, यो कल्पको अन्त नहुन्जेलसम्म चाहिँ 1000 जना बुद्धहरू आउनुहुन्छ भनेर उल्लेख गरिएको छ। जसमध्ये अब यो भद्रकल्प सुरु भइकनको पहिलो बुद्धलाई क्रकुछन्द भनिन्छ, जो चाहिँ अहिले हाम्रो कपिलवस्तुमा नै जन्मिनु भएको भन्ने अशोक स्तम्भले हामीलाई प्रमाणित गरेको छ। त्यस्तै दोस्रो बुद्ध कनकमुनि भन्छौँ र उहाँ पनि हाम्रो नेपालकै कपिलवस्तु जिल्लामै जन्मिनु भएको थियो। र तेस्रो बुद्ध काश्यप, जसको चाहिँ अब जन्मस्थानको बारेमा अहिले यो उहाँको प्रमाणहरू, स्तम्भहरू अर्थात् कुनै शिलालेखहरू फेला त परेका छैनन्, तर यो बौद्धमा रहेको झ्यारुङ खास्योर स्तूप, जसलाई बौद्धनाथ चैत्य पनि भनेर भन्ने गरिन्छ, त्यहाँ चाहिँ काश्यप बुद्धको अस्थिधातु राखिएको भनेर चाहिँ शास्त्रहरूमा लेखिएको हुनाले उहाँ चाहिँ तेस्रो बुद्ध हुनुहुन्थ्यो भने अहिले हामी जसको उपदेश अनुसरण गरिरहेका छौँ, जसको जन्म लुम्बिनीमा मायादेवीको कोखबाट राजा शुद्धोदनका पुत्रको रूपमा जो सिद्धार्थ जन्मिनु भएको थियो, उहाँलाई नै अहिले हामी चौथो बुद्ध अर्थात् शाक्यमुनि अर्थात् गौतम बुद्ध अर्थात् सिद्धार्थ गौतम भनेर भन्छौँ। र उहाँकै अहिलेको अवस्था उहाँले उपदेश दिएर उहाँकै उपदेशहरूको अहिले अभ्यास भइरहेको अवस्था हो। त्यसकारण अहिले जति पनि हामीसँग भएका बुद्धका उपदेश भन्ने बित्तिकै चौथो बुद्ध, यो भद्रकल्पका चौथो बुद्ध शाक्यमुनिका उपदेशहरूको चाहिँ हामीले अनुसरण गरिरहेका छौँ। र उहाँले पनि बताउनु भएको छ कि मेरो परिनिर्माण भएको 5000 वर्षपछि म जस्तै अर्को बुद्ध मैत्रेयको आगमन हुनेछ भनेर चाहिँ भन्नुभएको छ। र यो काङ्ग्युरको वाचनको श्रृङ्खलामा पनि आज मात्रै त्यसको विषयमा चाहिँ नि रिम्पोछेले त्यसको आगम प्रसारण गर्दै त्यो मैत्रेय बुद्धको प्रणिधान अर्थात् उहाँले गरेका प्रार्थनाहरूको व्याख्या पनि गर्नुभएको थियो। र त्यो लगायतका अन्तिममा रोचा नाम गरेका बुद्धसम्मको एउटा बुद्धहरू को को भइसके, अहिले को हुनुहुन्छ र को को हुनेवाला हुनुहुन्छ, उहाँहरूको चाहिँ बारेमा लेखिएको भद्रकल्पिक सूत्र भन्ने चाहिँ एउटा 1000 बुद्धहरूको उहाँहरूको रहने ठाउँ, उहाँहरूको यो बोधि त सबैले अब यो बोधगयामै प्राप्त गर्ने भनेको छ। जन्मस्थान चाहिँ अलग अलग छन् र बाआमाका नामहरू अनि उहाँहरूका मुख्य चेलाहरू को हुनुहुन्छ भन्ने कुराको विस्तृत विवरण चाहिँ अहिले यो भद्रकल्पिक सूत्रमा छ। र यसैको आधारमा परम पूजनीय गुरुवर छोकिनीमा रिम्पोछेले चाहिँ लुम्बिनीमा यो सहस्र बुद्ध मन्दिर भनेर यही महिना जुन समुद्घाटन गर्नुभयो। त्यो गुम्बामा तपाईँहरूले गएर हेर्नुभयो भने यो तिनवटा बुद्धहरूको चाहिँ भूतकालका बुद्ध, अहिले वर्तमान कालका शाक्यमुनि बुद्ध र भविष्यमा हुने मैत्रको चाहिँ ठुल्ठुला मूर्ति छन् भने अन्य अब 997 जना बुद्धहरूको चाहिँ सानो सानो मूर्तिहरू चाहिँ भित्ताभरि राखिएको पाउँछौँ। र यही बौद्धमा पनि गुम्बाहरूमा भित्तामा हजार बुद्धका पेन्टिङहरू गरिएको पाइन्छ भने स्वयम्भू परिसरमा तल परिक्रमा गर्ने ठाउँमा हजार बुद्ध चैत्य भनेर बनाइएको छ र धेरै हिमाली क्षेत्रहरूमा भद्रकल्पका हजार बुद्धहरूको बारेमा उल्लेख पाइन्छ। ती मध्येमा ती आफूभन्दा अगाडिका बुद्धहरूको पनि बयान गर्ने र आफूभन्दा पनि पछाडिका हुने बुद्धहरूको पनि बयान चाहिँ शाक्यमुनि बुद्धले नै गर्नुभएको हुनाले शाक्यमुनि बुद्धका वचनमा यस्ता पुराना आफू उहाँभन्दा पहिलेका कुराहरू पनि त्यहाँ सम्मिलित छन्, उहाँका पूर्वजन्मका कुराहरू पनि त्यहाँ सम्मिलित छन् र अब भविष्यमा यो बुद्ध धर्मको अवस्था कस्तो हुनेछ, कसरी यसको यो शाक्यमुनि बुद्धको अन्त हुनेछ, शाक्यमुनि बुद्धको उपदेशको अन्त हुनेछ र नयाँ बुद्धको आगमन कसरी हुनुहुन्छ भन्ने कुरा पनि भगवान बुद्धकै वचनहरूमा आधारित छन्। र यस्ता वचनहरू सुरुमा उहाँले पाली भाषामा र संस्कृत भाषामा बोल्नुभएको पाइन्छ र भगवान बुद्धले जहाँ जस्तो मान्छे भेटिन्छ र त्यस्तै मान्छेसँग चाहिँ उहाँले कुरा गर्नुहुन्थ्यो र गाउँले भाषाहरूसँग त्यहाँको तत्कालीन देहाती भाषामा उहाँले बोल्नुहुन्थ्यो। कहीँ अब मगधतिर जाँदा मगहीमा बोल्नुहुन्थ्यो, उता कपिलवस्तुको तल्लो एरियातिर जाँदाखेरि चाहिँ अब अहिलेको अवधि भन्ने टाइपको भाषामा बोल्नुहुन्थ्यो भने अब अहिले भारतको बिहारमा, उत्तर प्रदेशमा, नेपालका तराईका जिल्लाहरूमा जस्ता भाषाहरू बोलिन्छन् ती भाषाहरूलाई नै प्रयोग गरेर बुद्धले उपदेशहरू दिनुभएको थियो र त्यसको समग्र रूपलाई चाहिँ हिजो आज पाली भनेर भनिन्छ। र भगवान बुद्धको परिनिर्वाण भइसकेपछि 3 महिनापछि महाकश्यप भिक्षुको नेतृत्वमा 500 जना अरहतहरू भनौँ न, त्यो मध्येमा 499 जना त अरहत नै हुनुहुन्थ्यो। अब भिक्षु आनन्द चाहिँ अरहत भइसक्नु भएको थिएन, उहाँलाई पनि अरहत बन्नको लागि समय दिएर अभ्यास गर्न छोडियो र आनन्द लगायतका सम्पूर्ण यो 500 भिक्षुहरूले चाहिँ भगवान बुद्धले विभिन्न ठाउँमा बोलेका वचनहरूको सङ्ग्रह गरियो, जसलाई चाहिँ सङ्गायन अर्थात् सङ्गीति भनिन्छ, किनभने त्यो बेलामा लेख्ने चलन थिएन, वाचन गर्ने चलन थियो। र अब धेरै जस्ता वचनहरू चाहिँ आनन्दले सुनेका वचनहरू पनि छन् अनि त्यस्तै उपालीले सुनेका वचनहरू पनि छन् हैन। ती सबैलाई सँगसँगै गायन गरेको हुनाले सङ्गायन अर्थात् सङ्गीति भनिन्छ, जुन चाहिँ अहिले भारतको राजगीर जुन बिहार राज्य अन्तर्गत पर्छ त्यसको चाहिँ गुफामा चाहिँ राजा अजातशत्रुको आतिथ्यमा चाहिँ भिक्षुहरूले सङ्कलन गर्नुभएको थियो। र लामो समयसम्म वाचन गर्ने क्रममा पछि ती पाली वाङ्मयमा भएका बुद्ध वचनहरूलाई पछि अब श्रीलङ्कामा औपचारिक रूपमा ताडपत्रमा लेखियो भनिन्छ र पछि ताडपत्रबाट बिस्तारै अब कागतहरूमा लेख्न थालियो र अहिले शिलाहरूमा पनि लेखेको र राखेको हामी म्यानमारमा देख्छौँ भने अब अहिले कम्प्युटर युगमा सम्पूर्ण पाली वाङ्मयमा भएका कुराहरू अनलाइनमा पनि तपाईँहरूले स्क्रिनमा पनि पढ्न सक्नुहुन्छ। र अर्को संस्कृत भाषामा भगवान बुद्धले बोलेका वचनहरू चाहिँ अर्कै खालको सङ्गायनहरू बोधिसत्वहरूको सङ्गायन भयो भनिन्छ, जसमा मञ्जुश्री, वज्रपाणी लगायतका बोधिसत्वहरूले त्यसको सङ्कलन गर्नुभयो र उहाँहरूले सङ्कलन गरेकोमा चाहिँ अब कतिपय श्रावक भिक्षुहरूले सङ्कलन गरेका कुराहरू पनि साझा कुरा पनि भेटिने भए र उहाँहरूले चाहिँ संस्कृत भाषामा सङ्कलन गर्नुभयो भनिन्छ र संस्कृतको नै वाचन हुँदै जाने क्रममा पछाडि अब लेख्न सुरु गरियो र त्यो चाहिँ सबभन्दा पहिला अब प्रज्ञापारमिता सूत्रहरू लेखियो भनेर अहिले आधुनिक विद्वानहरू भन्नुहुन्छ। जे होस्, अनि तिनै संस्कृत भाषामा लेखिएका सूत्रहरू नै काठमाडौँमा पनि आइपुगे र अहिले हाम्रोसँग भएको जुन सतशास्त्रीका प्रज्ञापारमिता जसलाई हामी भोट भाषामा बुम भन्छौँ, त्यो अहिले थबही ठमेलको विक्रमशील महाविहार लगायत थुप्रै विहारहरूमा अहिले संस्कृतमा लेखेको 1 लाख श्लोक भएको अहिले बुद्धको सबैभन्दा लामो चाहिँ सूत्र पनि संस्कृतमै सुनको मसीले लेखेको अवस्थामा उपलब्ध नै छ। त्यस्तै गर्न 8000 श्लोक भएको अष्टशास्त्रीका प्रज्ञा पारमिता त अब काठमाडौँका नेपाल मण्डलका प्रायः जसो बौद्धहरूको घरमा महायान परम्परासँग सम्बद्ध वज्राचार्य शाक्यहरूको घरमा अहिले पनि रहेको पाइन्छ भने पाटनको हिरण्यवर्ण विहारमा नियमित रूपमा अहिले वाचन भइराखेकै छ। र अरू पनि अब पञ्चविंशति शास्त्रीका प्रज्ञा पारमिताहरू लगायत अहिले सबैको नित्य रूपमा पूजा गर्दाखेरि जुन बिहान आफ्नो विघ्न बाधा हटुन् भनेर पूजा गरिने जुन एउटा सूत्र छ जसलाई प्रज्ञा हृदय सेराम निङ्को भन्छौँ, त्यस्ता लगायतका थुप्रै सूत्रहरू विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले पछाडि चाहिँ त्यो लिपिबद्ध गर्नुभयो। अनि अब उत्तरतिर चाहिँ ताडपत्रभन्दा अब भोजपत्रहरूको चलन बढी भएको हुनाले अब कतिपय भोजपत्रमा पनि लेखिए अनि पछि कागतको सुरुवात भएपछि कागतमा पनि लेख्न थालियो। र त्यही क्रममा चाहिँ हाम्रा उत्तरतिरका अब चिनका बौद्ध मार्गीहरू चाहिँ धेरै लामो समयदेखि ईसापूर्वदेखि नै भारतवर्षमा आएर उहाँहरूले बुद्धका वचनहरू सुन्ने अनि आफ्नो भाषामा अनुवाद गर्ने काम सुरु गर्नुभएको थियो। र त्यही क्रम पछि कोरिया हुँदै जापानसम्म पनि पुग्यो। र एक थरी अब पुरानो चाइनिज हान्चामा चाहिँ जुन ग्रन्थहरू अनुवाद गरिए भने अब हाम्रो उत्तरी क्षेत्र हिमाल पारीका बौद्ध गुरुहरूले चाहिँ अब 7औं शताब्दी पछि मात्र बुद्धका वचनहरूसँग उहाँहरूको चाहिँ यो सङ्गत सुरु भयो। त्यहाँभन्दा पहिला उहाँहरूकोमा एउटा राजाको दरबारमा याम्बु लाखाङमा चाहिँ माथिबाट एउटा ग्रन्थ खसेको थियो आकाशबाट भन्ने उहाँहरूको इतिहासमा भेटिन्छ, तर कसैले पनि पढ्न नसकेको भन्ने कुराहरू हामी लेखेको पाउँछौँ। तर जब तिब्बतीहरूले चाहिँ साँच्चीकै बुद्धका ग्रन्थहरू आफ्नो भाषामा देखेको चाहिँ थोन्मी सम्बट, जो चाहिँ राजा सङचङ गम्पोका मन्त्री हुनुहुन्थ्यो, जसले राजा सङचङ गम्पोले नै भृकुटी महारानी बिहा गरेर काठमाडौँबाट भोटमा लानुभएको थियो। उहाँले लगाएका मूर्तिहरू, उहाँले लगाएका पुस्तकहरूबाट नै प्रेरित भएर अब राजा सङचङ गम्पोले भृकुटीकै प्रेरणाबाट अब नेपालतर्फ थोन्मी भन्ने व्यक्ति मन्त्रीलाई पठाउनु भएको थियो। पछि साह्रै राम्रो संस्कृत पढेको हुनाले उहाँलाई थोन्मी सम्भोट भनेर चाहिँ राम्रो भोटे अर्थात् भोट देशको राम्रो मान्छे भनेर चाहिँ सम्भोट भन्ने संस्कृत भाषाको उहाँलाई उपाधि पनि दिइयो। र भोट भाषामा चाहिँ ट भन्न चलन नभएको भएर टा भनिन्छ, सम्भोटा भनिन्छ, तर त्यो चाहिँ संस्कृतमा चाहिँ सम्भोट हुन्छ। र उहाँको मूल उहाँको तिब्बती नाम चाहिँ थोन्मी हो, कहीँ थुमी पनि लेखेको पाइन्छ। सम्भोट चाहिँ उहाँले यहाँ पढेर अनि भगवान् बुद्धका 21वटा ग्रन्थ चाहिँ संस्कृतबाट भोट भाषामा उल्था गर्नुभयो। र तिनै उल्था गरेका पुस्तकहरू 7औं शताब्दीको मध्यभागमा सङचङ गम्पो राजाको राज्यकालमा नेपालमा अंशुवर्मा जस्ता राजाहरू राज्य गरेको बेलामा चाहिँ हिमाल पारी अब भोट भाषामा चाहिँ पहिलोपल्ट बुद्धका वचनहरू उल्था भए। अब उत्तरी भारतबाट नेपालबाट धेरै जस्तो ग्रन्थहरू गएका हुनाले संस्कृत भाषाबाट उल्था भएका ग्रन्थहरूको चाहिँ अब भोटमा सुरुमा अनुवादहरू भए। र राजा सङचङ गम्पोले पनि तिनै थोन्मी सम्पटाले अनुवाद गरेका ग्रन्थहरू नै अध्ययन गरेर उहाँले साधना गरेर अवलोकितेश्वरको सिद्धि गर्नुभयो। र पोताला दरबारमा सङचङ गम्पोले ध्यान गरेको ठाउँ अहिले पनि तपाईँहरू लासा भ्रमणको बेलामा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ नि राजा सङचङ गम्पो चाहिँ एउटा फेटा बाँधेको अवस्थामा हुनुहुन्छ र उहाँको दायाँ र बायाँ चाहिँ नेपाली रानी भृकुटी र चिनिया रानी वेन्चिङ कोङ्जो सँगै बसेका जुन मूर्तिहरूका फोटाहरू चाहिँ हामीले सञ्चार माध्यमहरूमा देख्छौँ। त्यो कक्ष भनेको चाहिँ सङचङ गम्पोले साधना गरेको कक्ष हो र उहाँले चाहिँ संस्कृतबाट उल्था गरिएका त्रिपिटकका वचनहरूको आधारमा साधना गर्नुभयो। यसरी भोटमा पनि 7औं शताब्दीपछि बुद्धका वचनहरू चाहिँ सुरुको चरणमा संस्कृतबाट अनि पछि पालीबाट, अपभ्रंशबाट, पैशाचीबाट, विभिन्न चार प्रकारका भाषाहरूबाट चाहिँ अनुवाद गरियो भनेर चाहिँ लेखिएको छ। र यसरी अहिले हाम्रो मुख्य विषय चाहिँ अब भोट भाषामा रहेका का ग्युरको हामी चर्चा गर्दैछौँ। त्यो हुनाले का भनेको चाहिँ वचन हो, का भनेको आज्ञा हो, साङ्गेका भनौँ भने चाहिँ बुद्धको वचन भन्ने भयो, ग्याल्पोइका भनौँ भने राजाको वचन अर्थात् राजाज्ञा भयो। र त्यो का भनेको आदरार्थी शब्द हो। त्यो हुनाले कि बुद्धमा जान्छ कि राजामा जान्छ कि गुरुमा जान्छ। त्यो हुनाले कामा चाहिँ अब अहिलेको प्रसङ्गमा चाहिँ बुद्धका वचनहरूलाई सम्मानपूर्वक का भनिन्छ। तर ओरिजिनल अब काठमाडौँमा भएका ग्रन्थहरू जस्ता, म्यानमारमा भएका जस्ता ग्रन्थहरू, थाइल्यान्डमा भएका जस्ता ग्रन्थहरू, श्रीलङ्कामा भएका जस्ता ग्रन्थहरू त अब भोटमा प्राय हुन्नन्। यहाँबाट लगिएका पनि म्युजियमहरूमा मात्रै देख्न पाइन्छ। गुम्बाका भित्री भागहरूमा पूजा गर्नको लागि राखिएका त ग्रन्थहरू हामी देख्छौँ, तर वास्तवमा उहाँले प्रचलन गर्ने भनेको प्रचलनमा ल्याएको चाहिँ भोट भाषाका ग्रन्थहरू नै हुन्। त्यो हुनाले भोट भाषामा चाहिँ बुद्ध वचनलाई का भनिन्छ र त्यो का भित्र चाहिँ के छ त भन्ने क्रममा चाहिँ अब हामीले अब नेपालको विश्वविद्यालयहरूमा पढाइ हुँदाखेरि चाहिँ त्रिपिटक भनेर चाहिँ विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भनेर तिनटालाई संयुक्त रूपमा त्रिपिटक भनिन्छ। तर रमाइलो कुरा के छ भने तिब्बतमा चाहिँ अनुवाद गर्ने क्रममा चाहिँ अब 7औं शताब्दीमा आइपुग्दाखेरि अब धेरै यो बोधिसत्व आदर्शसँग सम्बन्धित सूत्रहरू पनि प्रचलनमा थिए। बुद्धको यो सुगत गर्भ अर्थात् बुद्धको बीज सम्बन्धी कुराहरू, हरेक प्राणीमा बुद्ध बन्ने क्षमता हुन्छ भन्ने जस्ता कुराहरू पनि विकसित अवस्थामा पुगेको बेलामा चाहिँ भोटवासीहरू नेपाल र भारतमा आएर पुस्तक अनुवाद गर्ने क्रममा उहाँहरूले अहिलेको जस्तो सूत्र मात्रै, विनय मात्रै, अभिधर्म मात्रै उहाँहरूले भेट्नु भएन। उहाँले विभिन्न किसिमका ग्रन्थहरू चाहिँ भेट्दै जानुभयो। र अब जब 8औं शताब्दीमा गुरु पद्मसम्भवको पहलमा राजा ठिचोङ देचन भन्ने राजाले जब साम्य गुम्बा निर्माण गरे, त्यसमा भित्र चाहिँ एउटा अनुवाद कक्ष लोचालिङ भनेर चाहिँ एउटा बनाइएको थियो, जहाँ चाहिँ 150 जना तिब्बती युवाहरूले संस्कृत भाषा पढे र भारत र नेपालबाट 150 जना पण्डितहरूलाई को टोलीलाई चाहिँ भोटमा निमन्त्रणा गरिएको थियो र एक पण्डित एक लोचावा अर्थात् अनुवादक बसेर अनुवाद गर्ने अनि त्यसलाई चाहिँ फेरि एकजना एडिटर भनौँ न सम्पादकले सम्पादन गर्ने अनि त्यसलाई चाहिँ हातले कागतमा लेख्ने, यसरी चलाइरहेको क्रममा चाहिँ एउटा ठुलो परिमाणमा चाहिँ ग्रन्थहरू चाहिँ 8औं शताब्दीमा 9औं शताब्दीको मध्य भागसम्म चाहिँ तिब्बतमा अत्याधिक मात्रामा चाहिँ ग्रन्थहरू अनुवाद भए। जे जे भेटिन्छन् उहाँहरूले अनुवाद गर्दै जानुभयो र पण्डितहरूलाई पनि अब राजाहरूलाई पनि स्पोन्सर गरेर बोलाउनुहुन्थ्यो, सुन उपहार दिएर थुप्रै यो नेपाल भारतका पण्डितहरूलाई त्यो बेलामा करेन्सीको रूपमा, मुद्राको रूपमा चाहिँ अहिले सुन चढाएको कुराहरू छन्। अहिले चिनिया सरकारले पनि एउटा रेकर्डहरू निकालेको थियो, पहिला मैले पनि पढेको थिएँ, कति सुन, कति क्विन्टल सुन चाहिँ टिबेटनहरूले यो भारतीय नेपालीहरूलाई चाहिँ चढाए त भन्ने कुराको पनि अहिले हिसाब किताब राखेको पाइन्छ। यसरी अनुवादको मास स्केलमा अर्थात् व्यापक स्तरमा चाहिँ अब 8औं शताब्दी 9औं शताब्दीबाट सुरु भयो। अनि बिचमा अलिकति ब्रेक लाग्यो, किनभने त्यहाँको जो राजाले चाहिँ जजमान हुनुहुन्थ्यो अर्थात् जसले चाहिँ दाता हुनुहुन्थ्यो उहाँको हत्या भइसकेपछि अब नयाँ त्यहाँ राजतन्त्रको अन्त भयो र त्यस्ता अनुवाद गर्नको लागि भारतबाट नेपालबाट जाने पण्डितहरूलाई स्पोन्सर गर्ने मान्छे पनि भएनन्, अनुवादकहरू स्पोन्सर अर्थात् उहाँहरूलाई खानपानको व्यवस्था गर्ने पनि मान्छे नभएपछि बिचमा 150 वर्ष जति अनुवाद क्रम रोकियो र तिब्बती 11औँ शताब्दीपछि चाहिँ तिब्बतका विद्वानहरू आफै भारतमा आउने, कोही काश्मीरतिर आउने, कोही नेपाल हुँदै उत्तरी भारतमा जाने, नालन्दा पुग्ने अनि संस्कृत पढ्ने अनि उल्था गर्ने। त्यही क्रममा चाहिँ अब मार्पा लोचावा, तपाईँहरूले नाम सुनिराख्नु भएको छ, जसका चेला चाहिँ मिलारेपा हुनुहुन्थ्यो, उहाँ पनि आएर 300 भन्दा बढी भाषाहरू अध्ययन गरेर उहाँले थुप्रै ग्रन्थहरू भोट भाषामा 11औँ शताब्दीमा अनुवाद गर्नुभयो। डोग्मी लोचावा भन्ने अर्को गुरु हुनुहुन्थ्यो, जो लगभग 18 वर्ष जति नेपाल भारत बसेर उहाँले पनि थुप्रै ग्रन्थहरू तिब्बतमा पुर्याउनु भयो र त्यसरी अनुवाद गर्ने क्रम 14औँ शताब्दीसम्म पनि चलिरहेको थियो। र 14औँ शताब्दीमा चाहिँ यति धेरै बुद्ध धर्मका ग्रन्थहरूको अनुवाद भइसकेछ कि त्यो एउटै मान्छेले सबैलाई छुट्याउनै नसक्ने अवस्था पुगेछ। अनि भुतोन रिन्छेन डुप, जसलाई अहिले अङ्ग्रेजी किताबबाट नेपाली विद्वानहरूले बुस्तोन भनेर लेखेको हुन्छ, BUSTON, त्यो बु BU बु भन्ने ठाउँको नाम हो, STON तोन, साता ता नारो तो ना तोन भनेपछि चाहिँ शिक्षक अर्थात् धर्मगुरु अर्थात् बु भन्ने ठाउँको धर्मगुरु भएको र बुतोन भयो। अब अङ्ग्रेजीमा त्यसको स्पेलिङले गर्दाखेरि चाहिँ बुस्तोन भन्ने नेपाली भारतीय विद्वानहरूले लेखेको पाइन्छ। उहाँले चाहिँ के गर्नुभयो भने अत्यन्त मेधावी विद्या मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँले चाहिँ भगवान् बुद्धले बोलेका वचनहरूलाई एउटा अलग्गै सेक्सनमा राखेर त्यसलाई का भन्ने नाम दिनुभयो र बुद्धका वचनमा व्याख्या गरिएका ग्रन्थहरूलाई चाहिँ तेन भनेर त्यसलाई चाहिँ जति अनुवाद भएका छन् तेन ग्युर भनेर उहाँले छुट्टै राखिदिनु भयो अनि त्यसको सूची बनाइदिनु भयो। बुद्धले अनुवाद गरेका वचनहरू, के अरे बुद्धले बोलेका वचनहरूको अनुवाद चाहिँ यति हुन्, यसलाई का ग्युरभित्र लेखेर राखौँ। अनि बुद्धले बोलेका वचनमा भारतीय नेपाली पण्डितहरूले गरेका व्याख्याहरू, नयाँ सिर्जनाहरू बुद्धको विषयमा, बौद्ध दर्शनको विषयमा, बौद्ध विद्याहरूको विषयमा तिनीहरूलाई चाहिँ फेरि अलग्गै राखौँ भनेर त्यसलाई तेनग्युर भनेर चाहिँ छुट्याउने काम चाहिँ भुतेन रिन्चेन डुबले सुरु गर्नुभएको थियो। र उहाँले छुट्याइदिएका चिजलाई चाहिँ अनि पछि तिब्बतमा पनि 14औँ शताब्दीपछि के भयो, काठे छापामा छाप्ने, जसरी हाम्रा गाउँका मान्छेहरूले यो नाग छाप्दाखेरि नागको उल्टो आकृति बनाएर अनि त्यो काठमा छापेर अनि नेपाली कागजमा छापेर नागपञ्चमीको दिन भित्तामा टाँस्ने गरिन्छ। हिमाली क्षेत्रका लामाहरूले जसरी त्यो लुङ्चाहरू छाप्ने गर्नुहुन्छ र त्यस्तै खालको चाहिँ काठे छापाको प्रयोग गरेर थुप्रै ग्रन्थहरूलाई चाहिँ छापेपछि त धेरै कपी निकाल्न सकिने भयो। त्यस अर्थमा हस्तलिखितबाट अब मुद्रित गर्न थालियो र नार्थाङ भन्ने लासा नजिकैको यो केन्द्रीय तिब्बतको एउटा ठाउँमा चाहिँ सबभन्दा पहिला यसरी बुतनले छुट्याइदिएपछिका कालाई पनि छुट्टै छापियो र त्यानलाई पनि छुट्टै छापियो र त्यो सेटको नाम चाहिँ अब बुद्ध वचन जति अनुवाद चाहिँ त्यसलाई काग्युर भनियो, जसलाई बोलचालको भाषामा काङ्ग्युर पनि भन्छन्। र जुन तेन्चो अर्थात् शास्त्र जतिलाई छुट्टै राखिएको थियो त्यसलाई चाहिँ अब त्याङ्ग्युर भन्छन्। ती दुइटैको चाहिँ छाप्ने काम चाहिँ नार्थाङमा गरियो। अनि अस्ति अघिल्लो प्रसङ्गमा मैले केही उल्लेख पनि गरेका थिएँ। नार्थाङबाटै पछि छालपातिर अरू हुँदै गएर उता पेकिङसम्म पनि छापिन पुग्यो। अनि पछि गएर एकजना सितु पन्छेन नाम गरेका विद्वानले अनि यी विभिन्न ठाउँमा छापिएका ग्रन्थहरूलाई सङ्कलन गरेर त्यसमा भएका अब व्याकरणगत त्रुटिहरूलाई अनि हिज्जेहरूलाई परिमार्जन गरेर उहाँ चाहिँ संस्कृतको निष्णात पण्डित हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो परिमार्जन गर्ने क्रममा चाहिँ देर्गे भन्ने ठाउँमा चाहिँ उहाँले बनाएको हस्तलिखित कपीबाट अब फेरि छापियो। त्यसलाई चाहिँ अब देर्गे संस्करणको काङ्ग्युर भनिन्छ। अहिले बजारमा धेरै पाइने चाहिँ देर्गेको पाइन्छ र नार्थाङको चाहिँ अब नेपालका गुम्बाहरूमा प्रायः पुराना गुम्बाहरूमा नेपालको नजिक भएको हुनाले नार्थाङको चाहिँ चलन बढी प्रचलनमा भएको पाइन्छ। अनि लासामा पनि त्यो नार्थाङ काङ्ग्युरलाई अझ परिमार्जन गरेर लासामा पनि छापियो, त्यसलाई हिजो आज लासा काङ्ग्युर भनिन्छ, जुन चाहिँ हिजो आज अक्षर प्रष्ट र यो ठुला पनि भएको नाताले अहिले साङ्गेन रिम्पोछे गुरुवरले चाहिँ त्यो लासामा छापिएको नार्थाङको जस्तै खालको चाहिँ काङ्ग्युर चाहिँ अहिले वाचन गरिरहनु भएको छ। र यसरी भगवान बुद्धका वचनहरूलाई तिब्बतमा पस्ने हुने क्रममा चाहिँ अब सूत्रहरू पनि आए। अब त्यसमा श्रावकयान अन्तर्गत सूत्रहरू पनि परे अनि महायान अन्तर्गत सूत्रहरू पनि परे भने अब विनय पिटक त लगभग उस्तै नै हो। बर्मामा अर्थात् म्यानमार पनि भनिन्छ आजकल, म्यानमारमा हुने या थाइल्यान्डमा हुने सूत्र र अहिले तिब्बतमा हुने सूत्रमा त्यति तात्विक अन्तर छैन विनयको विषयमा चाहिँ। तर सूत्रको विषयमा चाहिँ अब जुन हामी दीर्घ निकाय, मध्यम निकाय, अङ्गुत्तर निकाय, संयुक्त निकाय, खुद्दक निकाय भनेर जुन हामी भन्छौँ त्यो टाइपको चाहिँ अहिले तिब्बतमा गएन। दीर्घ निकायका पनि केही सूत्रहरू अनुवाद भएका छन्, मध्यम निकायका पनि केही सूत्रहरू अनुवाद भएका छन्, तर राख्दाखेरि चाहिँ अब तिब्बतीभित्र चाहिँ अब कुनै त्यो विनय टपिकभित्र पनि परेको हुनसक्छ, कुनै त्यो प्रज्ञापारमिता सेक्सनभित्र पनि परेको हुन्छ, कुनै चाहिँ अवतंसकमा परेको हुन्छ, कुनै अब बहुसूत्र अर्थात् दोमाङभित्र पनि परेको हुन्छ। त्यो विभिन्न ठाउँमा परिरहेको चाहिँ हुन्छ। केही विद्वानहरूले अब तुलनात्मक अध्ययन पनि गरेर अहिले रिसर्च पेपरहरू निकालेका पनि छन्। तर यताको हामीले भन्ने गरेको त्रिपिटक जुन पाली भाषामा छ, जसबाट अब दुण्डबहादुर बज्राचार्यको टिमले जुन नेपालीमा र नेवारीमा अनुवाद गर्दै हुनुहुन्छ, उहाँहरूकोले चाहिँ अब बढी प्रचार गरेको, अहिले नेपालका विश्वविद्यालयहरूमा बढी पढाइ हुने चाहिँ पाली भाषामा आधारित त्रिपिटकको पढाइ हुने हो। अब हिमाली क्षेत्रको गुम्बाहरूमा चाहिँ ती पाली लगायत संस्कृत, अपभ्रंश र पैशाचीका पनि ग्रन्थहरू जाने भएको हुनाले अब अत्याधिक ग्रन्थहरू छन् र अहिले हामीले वाचन गरिरहेकोमा लगभग 800 भन्दा बढी शीर्षकका पुस्तकहरू चाहिँ रहेका छन्। अब यसरी का भन्ने शब्द जुन मैले प्रयोग गरेँ त्यो भनेको बुद्ध वचन। बुद्ध वचन भन्ने बित्तिकै त्रिपिटक भन्ने गरिएर अहिले सबैले चिनेको हुनाले बुद्ध धर्मको किताब त्रिपिटक हो। चाइनिजमा चाइनिज त्रिपिटक, तिब्बतनमा भए तिब्बतन त्रिपिटक, अब संस्कृतमा भए संस्कृत त्रिपिटक, पालीमा भए पाली त्रिपिटक भन्ने चलन छ। तर अब त्यो सबैका विषयवस्तु अलग अलग हुन सक्छन्। तर अब भोटमा भएको चाहिँ इन्टिग्रेटिभ अर्थात् बुद्धले बोलेपछि त्यो जुनसुकै निकायसँग अर्थात् जुनसुकै यानसँग सम्बन्धित भए पनि उहाँहरूले त्यसलाई पवित्रतापूर्वक ग्रहण गर्ने चलन भएको नाताले तिब्बतमा चाहिँ यो अहिलेको जस्तो यो स्थविरवाद अर्थात् थेरावादको सूत्र, यो महायान सूत्र भनेर भन्ने चलन हुँदैन। तर कतिपय सूत्रहरूमा अटोमेटिकली महायान सूत्र भन्ने नामै छ त्यहाँ। त्यो भएर भने केही सूत्रहरूमा त्यस्तो सूत्र मात्रै लेखिएको हुन्छ। सूत्र भन्ने बित्तिकै चाहिँ भगवान् बुद्धका जनरल प्रवचनहरू हुन्, जसमा चाहिँ अब आफू मात्रै बुद्ध बन्नको लागि अभ्यास गरिने अर्थात् आफू मात्रै अरहत बन्नको लागि अभ्यास गरिने श्रावक ज्ञानका उपदेशहरू पनि थुप्रै रहेका छन्। र श्रावकका सँगसँगै अब सम्यक सम्बोधि प्राप्त गर्ने तरिकाहरू भएका बोधिसत्व यानहरूलाई, जसलाई हिजो आजको भाषामा चाहिँ महायान, पारमिता यान भनिन्छ, ती उपदेशहरू पनि छन्। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के बुझ्नुपर्छ भने अब कतिपय तन्त्र ग्रन्थहरूलाई पनि बुद्ध वचन मानिन्छ। बुद्धका अब तीन स्वरूप हुन्छन्, एउटा धर्मकाय स्वरूप, एउटा सम्भोगकाय स्वरूप र एउटा चाहिँ अब निर्माणकाय स्वरूप। शाक्यमुनि बुद्ध चाहिँ अहिले निर्माणकाय स्वरूपमा हुनुहुन्छ र उहाँको सम्भोगकाय स्वरूपलाई चाहिँ वज्रधर, बुद्ध वज्रधर भनेर चाहिँ निलो रङको बुद्ध हातमा वज्र र घण्टा लिएको हामी देख्छौँ। र उहाँ बुद्धबाट पनि आएका उपदेशहरूलाई चाहिँ बुद्ध उपदेशै भनेर राख्ने चलन भएको भएर काभित्र चाहिँ अब मोटामोटीमा दुई वर्ग छ, एउटा चाहिँ सूत्र, एउटा चाहिँ तन्त्र। सूत्रभित्र चाहिँ अनि उहाँहरूले यो भिक्षु भिक्षुणीका नियम सम्बन्धी भएका कुराहरूलाई विनय पिटक भन्नुभयो। अनि बुद्धका गुणहरूलाई यो अत्याधिक चर्चा गरिएको चाहिँ ग्रन्थलाई अवतंसक अर्थात् फाल्पोछे भनिएको छ र शून्यतासँग सम्बन्धित प्रज्ञासँग सम्बन्धित कुराहरूलाई चाहिँ प्रज्ञा पारमिता सूत्र भनिएको छ। त्यस्तै गरेर अब त्रिरत्नसँग सम्बन्धित सूत्रहरूलाई चाहिँ बढी रत्नकुट सूत्र हरू भनिएको छ। अनि जनरल सूत्रहरूलाई चाहिँ दोमाङ अर्थात् यो बहुसूत्र अर्थात् विविध सूत्रहरूको सङ्कलन भनेर चाहिँ, अनि एउटा चाहिँ महापरिनिर्वाण सूत्रलाई पनि यो अहिलेको लासा अर्थात् यो अहिलेको नार्थाङ काङ्ग्युरमा छुट्टै एउटा सिरिजको रूपमा राखिएको छ र त्यसमा भगवान् बुद्धको परिनिर्वाण हुने बेलामा उहाँले दिएका उपदेशहरूको सङ्कलन गरिएको छ, जुन चीनमा धेरै चाहिँ लोकप्रिय छ र चाइनिज भाषाबाट अनुवाद गरेको दुई भोल्युम पनि अहिले यो सिरिजमै आएको नाताले अब तपाईँ सूत्र भन्ने बित्तिकै त्यहाँ विनय पनि पर्यो, त्यहाँभित्र प्रज्ञा पारमिता पनि पर्यो, त्यहाँबाट अवतंसक पनि पर्यो, त्यहाँबाट रत्नकुट पनि पर्यो र त्यहाँभित्र चाहिँ अन्य महापरिनिर्वाण सूत्रहरू पनि पर्यो र बहुसूत्रहरू गरेर जम्मा 6 वर्ग चाहिँ सूत्र परम्परा अर्थात् पारमिता यानसँग सम्बन्धित कुराहरू हुन्छन्, जुन चाहिँ मान्छेले अभिषेक ग्रहण नगरिकन पनि पढ्न सक्छ, ध्यान गर्न सक्छ। तर भोट भाषामा चाहिँ भएका ग्रन्थहरूको त्यहाँका गुरुहरूले पहिला भारतीय गुरुहरूबाट आगम पाएर मात्रै अनुवाद गरेको र आफ्ना चेलाहरूलाई आगम दिँदै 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 आज साङ्गेन पारिम्पोछेसम्म आइपुगेको छ। त्यो हुनाले आगमको परम्पराबाट लिएको चाहिँ अझ प्रभावकारी मानिने भयो भने अब तन्त्रसँग सम्बन्धित भएका थुप्रै जुन काङ्ग्युरभित्र ग्रन्थहरू छन् त्यो चाहिँ काठमाडौँ उपत्यकामा चलेका तन्त्रहरूको पनि तिब्बती संस्करणहरू हामी देख्छौँ भने केही चाहिँ काठमाडौँमा नपाइएका तिब्बतमा मात्रै भएका पनि छन् र सूत्रहरू चाहिँ कतिपय अब चाइनिजमा भएका तर तिब्बतीमा नभएका पनि छन्। चाइनिजहरू चाहिँ सूत्रमा धनी छन् भने तिब्बतीहरू चाहिँ तन्त्रमा धनी छन्। तर तिब्बतीले चाहिँ अब सूत्र तन्त्र दुइटै बुद्ध वचन भनेर सूत्र वर्गभित्रका वर्ग पनि छ र तन्त्र वर्गभित्र पनि पुस्तकहरू छन्। र यसरी यो भगवान बुद्धका उपदेशहरू तीन चरणमा उहाँले व्यक्त गर्नुभएको थियो। अब पहिलो धर्मचक्र प्रवर्तन जुन सारनाथमा पञ्चवर्गीय भिक्षुहरूको अगाडि पहिलोचोटि 30 वर्षको उमेरमा यो असार महिनामा उहाँले चाहिँ जुन 5जना भिक्षुलाई उपदेश दिनुभएको धर्मचक्र प्रवर्तनदेखि लिएर त्यो सिरिजका धेरै प्रकारका यो चार आर्य सत्यसँग दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्यसँग सम्बन्धित उपदेशहरू चाहिँ प्रथम धर्मचक्र प्रवर्तनसँग सम्बन्धित छन् भनिन्छ। र यस्ता सूत्रहरू चाहिँ यो थेरावाद, महायान दुईटैमा साझा भएको नाताले अब काङ्ग्युरभित्र चाहिँ एक वर्गमा यस्ता कुराहरू भेटिन्छन् भने अनि दोस्रोमा चाहिँ अब भगवान् बुद्धले गृध्रकूट पर्वत लगायत धेरै ठाउँमा चाहिँ उहाँले यो शून्यताको गम्भीर विषयसँग सम्बन्धित कुराहरूको विषयमा उपदेशहरू दिनुभयो, जसलाई चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन भनिन्छ। र यसका ग्रन्थहरू चाहिँ अब स्थविरवाद अर्थात् थेरावाद भएका देशहरूमा चाहिँ तिनीहरूको प्रचलन हुँदैन र कतिपयले यी बुद्ध वचन नहुन सक्छन् भनेर चाहिँ शङ्का उपशङ्का पनि गरिरहेका हामी देख्छौँ। तर अब नेपाल र तिब्बत, भुटान अनि भारतको उत्तरी भूभाग अनि चीन, जापान, कोरिया, भियतनाम जस्ता साथसाथै मङ्गोलिया, अहिलेको रसियाको धेरै जस्तो भूभागमा पनि यी बुद्ध वचनहरूलाई चाहिँ दोस्रो धर्मचक्रका वचनहरूलाई पनि मानिन्छ भने वैशाली लगायतका ठाउँमा भगवान् बुद्धले सुगत गर्भसँग सम्बन्धित सूत्रहरू बताउनु भएको छ। हरेक जीवमा बुद्ध बन्ने बीज छ, जसलाई बुद्धलाई अर्को भाषामा सुगत पनि भनिन्छ, तथागत पनि भनिन्छ। अनि बुद्धको बिउ भएको भएर बुद्ध बीजलाई तथागत गर्भ, सुगत गर्भ पनि भनिन्छ र अङ्ग्रेजीमा बुद्ध नेचर भनेर अनुवाद गरिएको छ। र योसँग सम्बन्धित सूत्रहरू पनि तिब्बतमा अनुवाद भएर सुरक्षित राखिएका छन्। र यो वाचन गर्दाखेरि प्रथम धर्मचक्र प्रवर्तनसँग सम्बन्धित सूत्रहरू, दोस्रो धर्मचक्र प्रवर्तनसँग सम्बन्धित सूत्रहरू र तेस्रो धर्मचक्रसँग सम्बन्धित सूत्रहरू सबै एक ठाउँमा राखिएको हुनाले चाहिँ कहिलेकाहीँ अब सामान्य पाठकहरू अल्मलिन पनि सक्नुहुन्छ। त्यसकारण श्रोता महानुभावहरू अब तपाईँहरू चाहिँ नझोक्किनुहोला। भगवान् बुद्धले अब मैले जुन परम्परा मैले अध्ययन गरेँ त्यो अध्ययन गरेको परम्परामा चाहिँ भगवान् बुद्धले तीन प्रकारका उपदेशहरू दिनुभएको थियो र ती तिनै प्रकारका उपदेशहरू चाहिँ यो काङ्ग्युरभित्र चाहिँ समावेश छन्। त्यसकारण काङ्ग्युर चाहिँ बृहत इन्साइक्लोपिडिया हो जसमा चाहिँ हरेक किसिमका उपदेशहरू पाइन्छन् र अहिलेको यो सन्दर्भमा 99वटा पोथी अर्थात् ठेलीमा रहेका 800 भन्दा बढी ग्रन्थहरूको जुन एउटा सङ्कलन छ जसमा चाहिँ विविध विषयहरू भिक्षु भिक्षुणीका नियमहरूसँग सम्बन्धित पनि छन्, बुद्धका गुणहरूसँग सम्बन्धित पनि छन्, शून्यताको गहन विषयमा सम्बन्धित पनि छन्, सुगत गर्भ अर्थात् बुद्धको बीजको बारेमा पनि विस्तृत रूपमा लेखिएका सूत्रहरू भएको हुनाले ती विषयहरूलाई अब आगामी श्रृङ्खलामा चाहिँ यो अलग अलग बनाएर, जस्तै एक दिन विनयको मात्रै हामी कुरा गर्छौँ, एक दिन प्रज्ञापारमिताको मात्रै कुरा गर्छौँ, एक दिन रत्नकुटको कुरा गर्छौँ, एक दिन हामी अवतंसको कुरा गर्छौँ, एक दिन अब महापरिनिर्वाण सूत्रको कुरा गर्छौँ, अनि त्यस्तै तन्त्रका कुराहरू गर्छौँ। त्यसरी आगामी दिनहरूमा यो काङ्ग्युर अर्थात् बुद्धवचन अनुवादलाई चाहिँ केस्रा केस्रा छुट्याएर हामी केलाउने काम गरौँला। आजलाई चाहिँ अब यो तपाईँहरूलाई अलिकति हामीले गुम्बाका दृश्यहरू पनि देखाएका छैनौँ र अन्तर्वार्ता शैलीबाट हामीले प्रवचनात्मक शैलीमा लगेको हुनाले तपाईँहरूलाई अलिकति निरस लाग्न सक्छ, तर बुद्धका ज्ञानहरूसँग सम्बन्धित विषय भएको भएर र मेरो स्वरमा थोरै अलिकति परिवर्तन आएको भए तापनि अब यसलाई तपाईँहरूले बुद्धका पवित्र वचनहरू हुन् भन्ने सम्झेर श्रवण गरिदिनु होला र यसको बारेमा चाहिँ अब कमेन्टहरू लेख्नुहोला र ती कमेन्टहरूको आधारमा आगामी दिनहरूमा तपाईँहरूको आवश्यकता अनुसार पनि हामी बुद्ध वचनहरूको व्याख्या पनि गर्छौँ, जानकारी पनि गराउँछौँ भन्दै मेरो यो अहिलेको यो काङ्ग्युर विषयको प्रवचनलाई यहीँ अन्त गर्दछु। भवतु सब मङ्गलम।